हजुर।
यसो तिमीलाई माग्न जानु पऱ्यो क्या हो?
मलाई माग्न मैले रक्सी लगेर जाने होला।
मैले हामीले यताबाट कुरा चलाउनु क्या हो मन
हामीलाई।
भेनाजुको नि कति ठुल्ठुलो गिफ्ट आएको छ यहाँ।
यो त काम लाग्छ।
के हो यो? केटी मान्छे हो र भने।
नङ सफा गर्ने।
हेलो, नमस्ते सबैलाई, धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैलाई आरामै हुनुहुन्छ भन्ने आशाको साथ म फेरि पनि भिडियो सुरु गर्दैछु है त। अनि यतापट्टि चाहिँ बसिरहेछन् हाम्रो पुन्टी बहिनी।
हेलो।
चक्लेट खायो टन्नै, कति धेरै है।
कस्तो मिठो।
हामी चाहिँ हिजो राति एकदमै ढिलो भयो आएर खाना खाँदा के गर्दा, अनि फेरि दाजुभाइको गफ सुरु भयो, देवर बाबु र दाइजैको। अनि यति पानी परेको कि साथीहरू, हिजो यति पानी परेको कि एयरपोर्टमा गएर पनि त्यो बिजोग टाइपको के, हिजो त यस्तो बिजोग भएको थियो। अनि तैपनि आएँ, घरमा आएँ। अहिले चाहिँ बाबुहरू सबैजना गइसकेको छ स्कुलतिर, बिहान अब कोचिङ चल्छ अनि स्कुल गइसक्यो। अनि अहिले चाहिँ हामी खोल्दैछौँ सुटकेस। बाबुहरू चाहिँ मलाई मेरो घडी चाहियो अनि मात्र स्कुल जान्छु, नभए नजाने भन्ने टाइपको भइसकेपछि चाहिँ उनीहरूलाई बाबा चाहिँले खुसुक्क घडी निकालेर लगाइदिएर पठाइदिनु भइसक्यो। त्यो चाहिँ अहिले पछि देखाउने छु हजुरहरूलाई। अनि हामी चाहिँ हेर्दैछौँ यहाँ के के ल्याउनु भएछ, चक्लेटहरू कति ल्याउनु भएछ। मेरो त यहाँ सामानहरू कति धेरै खोलिसकेको छ। खोल्ने क्या हो?
खोल्नु खोल्नु।
खोलौँ न। मेरो चाहिँ यहाँ पनि निकाल्नु भइसकेको छ साथीहरू। यहाँ जुत्ता मेरो लागि हिजो निकाल्नु भएर अनि बुवालाई नि ल्याउनु भएको रहेछ एउटा, बुवालाई पनि दिनु भइसक्यो। अनि एउटा यहाँ, अनि कति धेरै सामानहरू त लानु भइसक्यो उहाँले, निकाल्दै के के गर्दै हामी चाहिँ यहाँ बल्ल खोल्दैछौँ। यो चाहिँ म अस्मिता, यो चाहिँ तिमीलाई माग्न जानु पऱ्यो क्या हो?
हजुर। मलाई माग्न मैले रक्सी लगेर जाने होला।
मैले हामीले यताबाट कुरा चलाउनु क्या हो मन्जुक जस्तै गरेर।
तट नै म अलरेडी प्याकिङ।
हो साँच्चै कि यसले भिडियो सिधा बनाएको छ कि छैन?
सिधा कस्तो सिधा यस्तो?
होइन, यसरी यहीँ मात्र उ गर्दा नि। ल हेर्नु गाइस, के हो यो? कपाल टाइपको।
ज्यारोमा लगाउनु चप्पल।
दुबईको
चप्पल।
चप्पल। यो पनि गिफ्ट हो नि। यो चाहिँ म हान्दैछु नि, यो
खान्छ। यो त बियर होइन, can beer?
के थाहा
हो, can beer कहाँ खान्छ? खोइ त can beer जस्तो लाग्छ मलाई। जुस हो त खान्छ।
होइन, जुस होइन यो
बियर हो, यहाँ बियर लेखेर।
माथि भाइको लागि रे कि
को भाइ? ए
सञ्जय भाइको लागि।
दाइले चाहिँ रक्सी खानु, रक्सी खानुहुन्न अरू?
त्यो चाहिँ मलाई कसले?
त्यो दाइले।
तर यो चाख्ने भन्नुभयो अरे कि।
ए
विदेशदेखि साथीहरू यस्तो टिङ के भन्नु र, रक्सी त यति मात्रै हो र साथीहरू। यहाँ कति थियो देख्यो, एउटा फोरिसकेको छ हिजो बेलुका नै चेस हान्नु भइसक्यो। अनि एउटा यहाँ भयो, एउटा लगेर जानु भइसक्यो यहाँ दाईको लागि। यो चाहिँ ए बाबुहरूको लागि होला सायद, यो टी सर्ट किनेको भन्नुभएको थियो कि बाबाको होला त, बुढोको, भेनाको त होइन है? खै
खै बुढाहरूको त होइन, भेनाको होला।
टी-सर्ट दुइटा छ।
ठुलो त छ त साइज त।
दुइटा छ भन्दै हुनुहुन्थ्यो भन्नु।
के थाहा न बुढाहरूको।
यो यसमा पनि छ न चाहिँ अरूको पनि सामान छ भन्थ्यो, कस्तो सामान छ कुनै।
बुढाहरूको साइज। मलाई बनाउन हो कि भिडियो त।
ऊबाट गर न, 6बाट टाढा आउँछ नि, जुम भएको है।
ल ल म तपाईँलाई जुमै गरेर देखाइदिन्छु।
तिमीले खाने चक्लेटै ल्याउनु भएन कि क्या हो यसपालि त?
यो दाइले लिएर आएको रहेछ। छोक्टा छैन है?
चोकोटा हो नि।
छैन।
होइन,
यो क्रिम भएको भित्र मिठो हुन्छ यो चक्लेट। यो फुटिसकेको रहेछ।
ए यो त बिहान बाबुहरूलाई दिइसक्यो नि त मैले। हामी दुईजना खाइदिउँ क्या हो?
मिठो यो दाइले लिएर चक्लेट रहेछ, बदामवाला हो कि।
ए मैले बाबुहरूलाई दुई दुईवटा पठाइदिएको बिहानै।
खाओस् भनेर बिचरा मन खिन्न हुन्छ नि त। टिङ टिङ चेस गराउनु पर्ने हामी दुईजना गोल खाइसके, फोरेकै छैन रहेछ नि त, म फोरिदिन्छु रे।
फुल
दाई पनि आएको भयो हुन्थ्यो अझ, दाई टोइलेटतिर छ।
टोइलेट।
भाइ चाहिँ ए यस्तोवाला हो, मलाई धेरै खानुहुन्न, टाउको दुख्छ फेरि, हिट हुन्छ निकाल्नु।
यस्तो हो कि क्रिमवाला पिज्जा।
मिठो रहेछ यो, यो फोरेकोवाला भयो। यस्तो छ सामान होइन, तर सामान कसको पनि छ भन्दै हुनुहुन्थ्यो। यस्तो यस्तो बोकेर आउनुहुन्छ नि, के समाउँदैन र? हजुर हजुर, ए हस् हुन्छ। यो त्यस्तो चोकरा
होइन, मिक्स चक्लेट।
कुन चक्लेट हेर, ए रहेछ चक्लेट त। ए बाबा, विदेशदेखि ल्याउनुपर्छ, किन पुग्नु पऱ्यो क्या, सोध्नु पर्ने उहाँलाई है। यो चाहिँ कसको लागि गिफ्ट हो कि है?
आफैले ऊ ब्रस सबै हाल्नु आफ्नै लाग्यो।
सब राख्नु रहेछ। अनि यसमा त यो भयो, त्यसमा के होला त? त्यो पनि पढ्नु।
बोल्नु नि त।
यो चक्लेटै चक्लेट रहेछ। अब कसको पनि छ भन्दै हुनुहुन्थ्यो फेरि। वाउ, हामीले फोरेर खाइसक्याले। अघि भान्जालाई पठाइदिएको थिएँ स्कुलमा, ए दुई दुईवटा खाऊ भनेर, राखिहालौँ न मिठो खालको।
यही हो सबभन्दा मिठो। यही हो सबभन्दा मिठो।
हो र
मैले त यसले ल्याएको चक्लेट यो यिनीहरूभन्दा खाएन।
झन्डै यो चाहिँ सिँगै सिँगै कसैलाई दिनको लागि जस्तो लाग्यो मलाई, एक एक प्याकेटै
अँ, त्यो त्यसो ल्याउनु मन रहेछ खा।
बाँडेर बाँड्नलाई होला सायद, कसको लागि
त्यो दुई प्याकेट बाँड्नलाई हुन्छ।
होइन, एउटा मात्रै दिने, एकजना बराबर एउटा घरमा।
होइन कि जम्मा तिन प्याकेट ल्याउनु भएको छ अनि कतिजनालाई बाँड्नु?
यो त मिठोवाला होला हौ अहिले चक्लेट मात्रै रहेछ।
त्यो चक्लेट मात्रै भएको हो दिदी। के अरे त्योभित्र खालि डार्क चक्लेट मात्र हुन्छ।
यो भयो, यो कसको कुन चक्लेट के भन्दै हुनुहुन्थ्यो। यो चाहिँ पक्कै पनि भान्जाहरूको दिमाग तेजिलो पार्नको लागि होला। अझै छ हो, मलाई अस्ति पठाइदिनु भएको। यो चाहिँ यो हो कि बाबुहरूको लागि विशेष चाहिँ, उनीहरूलाई त दिइरहनुपर्छ नि त्यस्तोहरू।
पर्छ पर्छ।
तिम्रो भेनाजुको नि कति ठुल्ठुलो गिफ्ट आएको छ यहाँ।
हामीलाई यो त काम लाग्छ यहाँ नङ सफा गर्ने।
के हो यो? केटी मान्छे हो र भने यहाँ
त्यो एउटा खोइ त अर्को।
कहाँ यहाँ पनि छ हो।
ए, मैले पनि हेरेँ।
हेर्नु नि गाइजहरू, के हो यो पारा बुढाको?
यो त काम लाग्छ यार नङ। तपाईँ नङ बनाउन आउँदैन भने होइन?
छ मसँग फाइलम त, तर यो त अति सानो, कसरी पक्रिनु हो
दुबईको सबैभन्दा स्पेसल चिज देखाए त।
कस्तो कसरी कस्तो सजिलो हुन्छ।
दुबईको सबैभन्दा स्पेसल चिज होइन,
यो?
ठिक हो।
होइन,
के त
स्पेसलै के थाहा हामीले थाहा।
ए रेड हर्स।
ए यो देखाइसक्यो हो।
अँ,
बियर, हामीले त बियर भने यसलाई बियर, यो त बियर हो।
फर गिफ्ट, यो गिफ्ट हो
रेड हर्स रातो घोडा।
रक्सी
भित्रको चाहिँ हामी पनि खानु पर्ला यसो।
अँ, रातो घोडा त त्यो उसको लागि थियो कि कसको लागि थियो?
चाखौँ न यसो भेनाजु,
सन्जय दाईको लागि।
म त
भेनाजुलाई एउटा मात्रै गर्नु, तपाईँहरू खाने एउटा हामी दुईजना भनेर होइन, पुरा खाने मात्रै भएको भए त होइन।
त्यो खै कुन रहेछ?
अनि यो चाहिँ अस्मिताको लागि पोङ लगेर जाउँ कि क्या हो भने कि ब्ल्याक के रे, Double black.
ए डबल ब्ल्याक।
मलाई पोङ लगेर दिदी आफै जाने अरे।
अनि आफ्नो घरमा चाङ ल्याउनु पऱ्यो, बहिनी ल्याउनु परेपछि जानु परेन?
तपाईँको घरमा बहिनी ल्याउनलाई को छ? को छ
छैन त नि। ल तिमी हुन्छ मात्रै भन न,
भन्नु पर्यो नि त, को छ?
बिहे नभएको मान्छे छैन त अहिले भर्खरै।
त्यो ताइना तुईको मान्छेहरू देखायो भने त के काम त अनि? तपाईँले कोलाई ल बहिनी यो छ भनेर।
ल कान्छा दाइ छ, कान्छा दाइसँग पनि बिहे गरिदिनु।
भन्नु त ल, को छ? दाइ भनेर अनि बिहे गरेर नि दाइ, बिहे गरेर नि दाइ भन्ने हो कि?
होइन।
अँ, छ छ छ यार। तपाईँले तपाईँकै सासु लगेर।
पज गरेर बस अब।
कुन चाहिँ कहाँको के हुन्छ नि त, अनि चाखिहालौँ अब। नरिवल नभएको भए म त पिङ्क कलरको खाएर हेरौँ नि यार।
छ रहेछ।
अँ, खाऊँ।
खाऊ खाऊ, लाजक गइसक्यो।
जोजो, यो किनकि कलर मिक्स, तर चक्लेटको डिजाइन एउटै होला, कलर मिक्स रहेछ क्या।
यो कसको लागि हो यो मोजा है?
भेनाकै लागि होला नि मान्छेलाई म। त्यो त सेम रहेछ। ए, भित्र त सेमै रहेछ नि, पिङ्क भन्ने।
अँ, मिठो छ, खाऊ। एकैचोटि खानुहुन्न, टाउको दुख्छ।
म खुवाइदिनु।
बाँड्ने हो भने यहाँको। अरू त के भएको छ त नानी? सेम होइन भने यो?
सेम हो।
कलर फरक।
ए, सेम हो, तर कलर मात्रै यस्तो टेस्ट भित्र क्या दिदी, फोडेर हेर्दा।
कसलाई दिनु नै? कसरी बाँड्ने भने कि है, धेरै अब
त्यहाँ चाहिँ एउटै कलरको पऱ्यो कि। यहाँ पनि छ तपाईँको बक्समा नि कलरहरू त, मैले देखिसकेँ हो। चक्लेटको स्वाद चाहिँ एउटै हो।
मलाई बाँड्न आउँदैन नि त।
म देखाइदिन्छु ल, कुन कुनमा हालेको छैन। त्यो दुइटामा हालेको छैन, ऊ त्योमा हालेको छैन। ए हो, त्यो दुइटामा हालेको छैन।
मिला गरिदिन्छु।
ऊ त्यो क्याच, ऊ त्यो हाल्नु। यहाँ त हरियो हाल्नु नि एउटा।
कहाँ?
त्यस्तो गर्नु यार, ल। मासु भाग्ला जस्तो फिलिङ्स आउँछ यार। मासु भाग्ला जस्तो फिलिङ्स आउँछ।
हो नि त, अब के गर्ने अहिले? कहाँ हुने माथि? सरी।
त्यो एउटै हाल्नु न, एउटा निकाले भयो।
यसमा उ तिमीलाई आमा ङादा घोकी चक्लेट जामा रिङहरू राखिदिउँ ल। के हो हिरो, पुरै निन्द्रामा बस्या भए हुन्थ्यो कि भेनाजु बेकार उठाएर। गाइजहरू, हामी चाहिँ हल्का फुल्का यसो मिलायौँ अनि अब
8:30 बजीसम्म सुत्छु त्यहाँ, 8।
भने अनि यस्तै हो, मिल्लाई अलिअलि बाँडीचुँडी गऱ्यौँ। अब के गर्नु र अरू है, खाउँ भने कस्तो त्यो एउटा खाइसकेपछि वाक्क हुन्छ चक्लेट।
चक्लेट।
अब खाना बनाउनुतिर लाग्नु पऱ्यो, छोराहरू आउँछ अनि तिनीहरूलाई चाहिँ आज जति खाइ खाऊ भन्नु पर्ला भन्यो। अब त्यही त हो नि।
उनीहरूले
मामुले झन् मामुले अझ ल्याइदिएको चक्लेट हिजो अस्तिसम्म थियो। म त एकैचोटि दिँदैन कि बाबुहरूलाई, अनि एक हप्तामा सकिने चक्लेट एक महिना पुऱ्याउँछ भन्छ। एकैचोटि दिन पनि त हुँदैन नि त होइन। यस्तै हो गाइजहरू, मेरो चाहिँ यस्तो भइरहेछ आजको भिडियो। अब के हुन्छ हेर्दै जानु होला। अब के सक्यो भन्नाले अब अहिलेको चाहिँ के त ल्याउनु भएको छैन, यति त हो। अनि मलाई आएको छ एउटा जुत्ता, यस्तै हो। खै साली नानीहरूलाई त त्यस्तो केही बोकेर आउनै भएको छैन होइन, चक्लेट खालि, चक्लेट बाहेक केही छैन, काम छैन भेनाजु। नो have money, घुमाउँछ फनफनी होला नि त।
अहिले पछि भेटौँला। ओहो, छोराहरू स्कुलबाट आइपुगेर कति चाँडो मोबाइल भेटिसकेछौ। अनि के छ छोरो?
ठिकै छ।
अनि खोइ त हजुरहरूको घडी देखाउनुहोस् न त। ओहो, मन पर्यो घडी? बाबाले ल्याइदिनु भएको घडी कस्तो लाग्यो?
राम्रो।
तर घडी मात्रै भने लिँदैन भएको थियो एयरपोर्टमा, होइन? अनि बाबा आइपुग्दा कस्तो लाग्यो त तिमीहरूलाई?
राम्रो।
खुसी भयो?
हो।
अब मामुले झुकाउँदिनँ अबदेखि।
भन्दा।
होइन, जिस्काइदिएको नि त त्यो त मामुले।
त्यो जिस्काएको भनिन्छ।
जिस्काएको त अब त्यस्तै त नि, सरप्राइज भनेको नभन्नु भने बाबाको प्लानिङ हो नि त, यो मामुको होइन नि त। त्यही भएर जे होस् खुसी ह्याप्पी छ नि त, होइन? ल अब चक्लेट खानु अनि खाजा खानु पर्यो आउनु। अनि हरेक कुरा। हस्, बाई। तिमीहरूलाई पनि पर्खिरहेको हो क्या मामुले। हस् त गाइजहरू, यस्तै हो आजको नि दिन। अनि बहिनी पनि गइसक्यो, आज उसको क्लास थियो, दिउँसो नै निस्किसक्यो, भिडियो बनाउन चाहिँ पाएन।
यहाँ आउनुहुन्छ कि नै?
आज आउनुहुन्न, अब उतैबाट जानुहुन्छ। एज मामुलाई उनीहरू आउनु पाएको छ नि, चक्लेट चाहियो अरे, अनि चक्लेट चाहिँ म पनि खाँदैछु फेरि पनि एउटा, बिहान पनि खाइसकेँ एउटा, मिठो लाग्यो। हस् त गाइज, यस्तै हो, बाई। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै चाहिँ बाई।